आज तृणमूल कंग्रेस मिरिकको पार्टी कार्यालय उद्घाटन गरियो। उद्घाटन राज्यसभा सांसद शान्ता छेत्री अनि हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईले गरे।
पार्टीको अध्यक्ष भएसम्म निराश गरेको छुइनँ जस्तो लाग्छ र कुनै पनि कार्यकर्ताले यो आउने भोटमा हामीलाई निराश गर्नु हुँदैन। कारण मैले जहाँसम्म लाग्छ मैले प्रत्येक गाउँ बस्तीमा गएर प्रत्येक जग्गामा गएर डुलेर गएर उहाँहरूको समस्यालाई समाधान गर्नुको लागि डिएमसँग हुन्छ कि एसडीओसँग हुन्छ कि बिडिओसँग हुन्छ कि एनबिडिडीमा हुन्छ कि प्रत्येक जग्गा गएर मिरिकको समस्याको समाधान गर्ने कोसिस गरेको छु। र त्यस कारणले प्रत्येक कार्यकर्ताहरूले तपाईँहरूले खटिदिने र भोटको यहाँनिर जति पनि हाम्रो मिरिकको कार्यकर्ताहरू छ र जति पनि सदस्यहरू छ उहाँहरूलाई प्रत्येक सदस्यले एक एकजना अध्यक्षले सुन्नुहोस्, एक एकजना प्रत्येक बुथमा उहाँहरूले मेम्बर्स दिएको हुनुपर्छ।
तर पार्टीले चाहिँ हाम्रो टीएमसी को सिम्बल पार्टीको क्यान्डिडेट भनेर घोषणा गरिसकेको छ। यो कुरा बुझ्नुपर्छ तपाईहरुले, यसमा भ्रम फैलाउनु हुँदैन। सरी जेनरल होइन, गोजामुमोले जुन चाहिँ अब हाम्रा जो अहिले सिटिङ एमएलए हुनुहुन्छ अमर राई सर हुनुहुन्छ र गोजामुमोकै उहाँ क्यान्डिडेट भए तापनि तर हाम्रो टीएमसी पार्टीले हाम्रा नेत्री ममता ब्यानर्जीले उहाँलाई टीएमसी को चुनाव चिन्ह दिनुभएको छ, टीएमसी पार्टीको उम्मेद्वार बनाउनु भएको छ, समर्थित बाई गोर्खा जनमुक्ति मोर्चा भनेर घोषणा गरिसकेको छ। र यसले कतिजनालाई चाहिँ अन्यलमा परिरहेछ। र हाम्रो क्यान्डिडेट चाहिँ अमर राई सिंह हुनुहुन्छ, उहाँ गोजामुमोको भए तापनि हाम्रो पार्टीको चुनाव चिन्हमा उहाँ लड्नुहुँदैछ। हाम्रो पार्टीको झन्डा पनि त हाम्रो त्यही चुनाव चिन्ह नै हो र यसले गर्दा हाम्रो झन्डामा नै उहाँ लड्नुहुँदैछ। र यसमा तपाईहरुले मानिसलाई भ्रममा नपार्ने, तपाईहरु पनि भ्रमित नहुने, हामी सबैजना दुवै पार्टी हामी एकमा एक मिलाएर हामी अघि बढेर उहाँलाई भारी भन्दा पनि भारी मतले जिताउनुपर्छ।